हाम्रो माग पुरा गर।
विधिवत रूपमा राजा घोषणा गर्ने बेला आइसकेको छ। अब यो तुरुन्तै नजिकै आइसकेको छ, यो हामीले गर्नै पर्छ।
तागत देखाउनु छ हामीले, हैन, देशमा ल्याउनु छ हामीले, हिन्दू राष्ट्र गराउनु छ।
र दुर्गा प्रसाईको रिहाईको निमित्त हामी यहाँ उपस्थित भएका छौँ र आज उहाँको रिहाई हुँदैछ, हामी खुसी छौँ। र
राजालाई राजगद्दीमा राख्नुपर्छ। फागुन 1 गते सबैजना के अरे
फागुन 1 गते हनुमान ढोकामा विधिवत गराएर उहाँलाई चाहिँ पुनः
आज हामीले त्यो नासो खोसेर श्री 5 महाराज ज्ञानेन्द्रलाई सुम्पिनुपर्छ भन्ने हाम्रो माग छ।
चाहन्छु महाराजलाई यही शुभकामना छ, सबैलाई आइदिनु हुनलाई नमस्कार गर्दछु।
पनि 1 गते हाम्रो राजा झापाबाट काठमाडौँको सवारी हुँदैछ। सम्पूर्ण
हार्दिक अनुरोध।
आउँदो फागुन 1 गते हाम्रो महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई स्वागतको निमित्त आइदिनु हुन हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ।
चाहन्छु महाराजलाई यही शुभकामना छ, सबैलाई आइदिनु हुनलाई नमस्कार गर्दछु। हाम्रो माग पुरा गर।
यहाँ उसमा
नमस्कार।
जय राष्ट्रवाद, जय पशुपतिनाथ।
जय राष्ट्रवाद, हजुर,
हामी आज यो काठमाडौँको यो साइबर ब्युरोको नजिक किन बसिरहेका छौँ भन्दा आज देशको हितमा बोल्ने, होइन, माटोको हितमा बोल्ने, भुइँ मान्छेको हितमा बोल्ने एक महान व्यक्तित्व दुर्गा प्रसाईलाई जसरीकन आज यो राज्यले जसरीकन दुःख दिइरहेको छ, यसको विरोधमा र दुर्गा प्रसाईको रिहाईको निमित्त हामी यहाँ उपस्थित भएका छौँ र आज उहाँको रिहाई हुँदैछ, हामी खुसी छौँ। र यसको साथसाथै हाम्रो यो कथित निर्वाचन भन्छौँ हामीले है, जुन दलालहरू फसाउने, दलालीकरण बढ्ने, महँगी बढ्ने, भ्रष्टाचार बढ्ने, देश बेच्ने यो निर्वाचन आवश्यकता छैन र यो निर्वाचनको पनि हामी घोर विरोध गर्छौँ। र साथसाथै सम्पूर्ण भक्तपुर, ललितपुर, काठमाडौँ लगायत धादिङ अनि उता काभ्रेका समस्त आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्दछु भने यही 2082 साल फागुन 1 गते होइन, हाम्रो देशको अभिभावक होइन, अभावकीय संस्था जुन देशलाई एकता बनाउने संस्थाको प्रमुख श्री 5 बडमहाराज विराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव पूर्वतिरको एउटा आफ्नो धार्मिक तथा त्यहाँको अवस्था, भौगोलिक अवस्था बुझ्न जानुभएको अवस्थामा उहाँको 1 गते फागुनको 1 गते फिर्ती सवारी हुँदैछ। त्यो फिर्ती सवारी कार्यक्रममा सम्पूर्ण आमा बुवा, दाजुभाइ, सम्पूर्ण व्यवसायी, सम्पूर्ण बुद्धिजीवी वर्गहरू, सम्पूर्ण भाइ बहिनीहरू सबै आएर स्वागत यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतको निमित्त सबै उपस्थित भइदिनु होला भनेर सम्पूर्ण राजनीतिक दलमा आबद्ध राज संस्था चाहने, नेपाललाई हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र चाहने र नेपालका भुइँ मान्छेका मागको आवाजलाई सुनाउने, सुन्ने सम्पूर्ण व्यक्तित्वहरूलाई उपस्थित भइदिनुको निमित्त म सबैलाई हार्दिक अनुरोध गर्दछु। र 11:30 बजे पर्सि 1 गते 11:30 बजे सबै आफ्नो आफ्नो घरबाट आइदिनु होला। र यो निरङ्कुश तानाशाह आज हाम्रो राजालाई भनेका थिए कति बेला, तर हामीले बुझिसक्यौँ यो देशको राज संस्था भनेको त तपाईँको चाहिँ जनतामुखी रहेछ होइन। आज जनतालाई तपाईँ जनताको नासो जनतामा दिएका छौँ भनेर भन्नुभएको थियो। आज हामीले त्यो नासो खोसेर श्री 5 महाराज ज्ञानेन्द्रलाई सुम्पिनुपर्छ भन्ने हाम्रो माग छ। आज पूर्व पश्चिमदेखि हामी सबै उपस्थित हुनुपर्छ भन्दै म सबैलाई अनुरोध गर्दै मेरो सानो एउटा भनाइ यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद। जय राष्ट्रवाद, जय पशुपतिनाथ, जय नेपाल।
राजालाई राजगद्दीमा राख्नुपर्छ। फागुन 1 गते सबैजना के अरे एयरपोर्टमा जुटौँ, दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबजना उपस्थित हुनुहोला।
हजुर नमस्कार।
नमस्ते हजुर।
हजुर, फागुन 1 गते सरकारको फिर्ती सवारी हुँदैछ, के भन्न चाहनुहुन्छ नागरिकहरू सबैलाई निमन्त्रणा?
सम्पूर्ण देशभक्ति नागरिकहरूलाई मैले के भन्न चाहन्छु भनेदेखि यो समय भनेको देश जोगाउने समय हो। किनकि सम्पूर्ण राष्ट्रभक्ति साथीहरू जति पनि हुनुहुन्छ, अभियन्ता जति पनि हुनुहुन्छ, जनताहरू फागुन 1 गते श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव ठिक 11 बजे एयरपोर्टमा आउँदै हुनुहुन्छ र उहाँको भव्य स्वागतको लागि यति पनि छैन जनता तागत देखाउनु छ हामीले, होइन, देशमा ल्याउनु छ हामीले, हिन्दू राष्ट्र गराउनु छ, राजा फर्काउनु छ।
जति पनि चाहनुहुन्छ सबैजना है, सबैजना लाखौँको भिड हुनुपर्छ त्यहाँ, हामीले देखाउनु पर्छ नि त होइन। छ नि त यहाँ 82-85% हिन्दू छ नि त यहाँ होइन। हिन्दूको मुलुक हो यो, ऋषि मुनिले तपस्या गरेको मुलुक हो यो चाहिँ नि होइन। राजा प्रजाहरूले चाहिँ मिलेर बनाएको देशमा राजा प्रजाहरूले मात्रै शासन गर्न पाउँछ यहाँ, र जनता बल्ल खुसी हुन्छन्, जनता बलिया हुन्छन्, जनता चाहिँ निर्धक्कले बाँच्न सक्छन्। त्यसको लागि चाहिँ सम्पूर्ण जनता त्यहाँ आएर है, किनकि यो अन्तिम समय छ है, अब बार बार टाइम आउँदैन। यो टाइममा चाहिँ नि हामीले उहाँलाई साथ दिएर अगाडि बढ्नको लागि सम्पूर्ण सबैजना उपस्थित हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्कार।
हजुर, के भन्न चाहनुहुन्छ हजुरले?
अब म के भन्न चाहन्छु भने प्रथम त यो हाम्रो देशको यो जुन अहिलेको अवस्था, राजनीतिक अवस्था र सम्पूर्ण यो व्यथिति, यो भ्रष्टाचार, यो चाहिँ दलदलमा फसेको हाम्रो नेपाल, त्यसैले यो नेपाल जुन बचाउनुपर्छ, नेपाललाई चाहिँ एउटा चाहिँ समृद्धि बनाउनुपर्छ र नेपाली जनताहरूलाई चाहिँ सुखी बनाउनुपर्छ भन्ने जो हाम्रा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जुन सन्देश, त्यसै अनुरूप उहाँको वंश श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव जो उहाँ केही समय का लागि झापामा उहाँको चाहिँ धार्मिक जुन यात्रा र उहाँको चाहिँ त्यो त्यहाँको भौगोलिक अवस्था बुझ्नको लागि जो त्यहाँ गइबसेको थियो र त्यसै अनुरूप अब उहाँ श्री 5 ज्ञानेन्द्र सरकार यही 2082 साल फागुन 1 गते फिर्ती सवारी हुँदैछ। उहाँको लगभग 11 बजे वा 11:30मा उहाँको फिर्ती सवारी हुँदैछ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। त्यसको लागि श्री 5 बडा महाराज श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारलाई अब त्यो फागुन 1 गते हनुमान ढोकामा विधिवत गराएर उहाँलाई चाहिँ पुनः एउटा चाहिँ वैदिक ज्योतिषीद्वारा र धार्मिक गुरुहरूद्वारा एउटा चाहिँ विधिवत अब उहाँलाई चाहिँ नेपालीहरूले उपस्थित भएर त्यो दिन सारा काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर लगायत सम्पूर्ण देशैभरिबाट राज संस्था चाहने सम्पूर्ण देशभक्त नागरिकहरूले उहाँलाई चाहिँ एउटा चाहिँ सम्मानका साथ त्यसै दिन हनुमान ढोकामा विधिवत गराएर राजा ज्ञानेन्द्रलाई राजदरबारमा एउटा चाहिँ राजगद्दीमा राखेर तेस्रो पटक उहाँलाई चाहिँ राजाको रूपमा घोषणा गरेर अब हामी नेपाली जनताहरूले उहाँलाई विधिवत रूपमा राजा घोषणा गर्ने बेला आइसकेको छ। अब यो तुरुन्तै नजिकै आइसकेको छ, यो हामीले गर्नै पर्छ। यदि हामीले त्यो गरिएन भने हाम्रो नेपाल पनि रहँदैन, हामी नेपाली पनि रहँदैनौँ र हाम्रो सम्पूर्ण नेपालै अहिले तपाईँको एउटा चाहिँ दलदलमा फसिसकेको छ, एउटा चाहिँ भ्रष्टाचारको अखडामा फसिसकेको छ। त्यसैले यो देशलाई त्यस्तो भ्रष्टाचार र त्यस्तो चाहिँ एउटा दलदलको अखडाबाट बचाउनको लागि एउटै मात्र हाम्रो चाहिँ श्री 5 ज्ञानेन्द्र राजा भइबक्सन्छ। उहाँ नआइकन, उहाँले राजगद्दीमा गद्दी आरोहण नगरिकन अब यो देश रहनेवाला छैन र देशलाई अब उहाँको खाँचो छ। त्यसैले यो तत्काल रूपमा अब आवश्यकता भइसकेको छ। हामी सम्पूर्ण नेपाली जनताहरू मिलेर अब राजा ज्ञानेन्द्रलाई तेस्रो पटक राजदरबारमा जनतालाई दिएको नासो पुनः जनताले नै फिर्ता गराएर अब हामीले राजालाई श्रीपेच हस्तान्तरण गरेर अब राजालाई ज्ञानेन्द्रलाई राजदरबारमा राजा घोषणा गर्न अब हामीले अपरिहार्य भएको छ। त्यसै अनुरूप सम्पूर्ण नेपाली जनताहरूलाई फागुन 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित भएर राजालाई तेस्रो पटक हनुमान ढोकामा लगेर विधिवत गुरु ब्राह्मणहरूद्वारा विधिवत रूपमा उहाँलाई चाहिँ पूजा गराएर हनुमान ढोकामा, त्यस पश्चात हामीले राजदरबारमा चाहिँ उहाँलाई श्रीपेच हामीले फिर्ता गरेर यी राजनीतिक दलहरूले पनि त्यस दिन साइन गरेर जुन जे गरेको थियो त्यो उहाँलाई फिर्ता गर्नै पर्छ। त्यो गरेर राजालाई तेस्रो पटक राजगद्दीमा हामीले राख्नै पर्छ। अब राजा नभए देश रहँदैन। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। नेपाली जनता के भन्छ, राज संस्थाले भन्छ।